कति वर्ष भयो तपाईँले अक्सिजनको तार लाउनु भएको?
म भएको त 3 वर्ष भइसक्यो।
हजुर
बरु आफू चाहिँ अलिकता उ छु, कमजोरी छु अहिले, बुढाको एउटाले गर्नुपर्छ त्यही हो।
हजुर।
करिब 3 वर्ष अगाडि निमोनियाका कारण थलिनु भएकी यी महिलाको अवस्था एकदमै नाजुक छ। अक्सिजन बिना एक मिनेट पनि बाँच्न सक्नुहुन्न भन्नुहुन्छ। बाँच्न सके त कसैको बोझ हुनु पर्थेन। उहाँको दैनिकी अक्सिजनको तारमा नै सीमित छ। आउनुस्, उहाँलाई सबै मिलेर बचाउँ र सहयोग गरौँ।
मिसिन चाहिँ यो छ है, यो मिसिन छ होइन। यो मिसिनमा लाइन भएको बेला उहाँले एनी टाइम यसरी यहाँ पाइप छ देख्न सक्नुहुन्छ भुइँमा, यसरी उहाँले लाउनु पर्छ। अनि यो चाहिँ लाइन नभएको बेलामा होइन त दिदी। दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel. साथीहरू, आजको नयाँ डे नयाँ भ्लगमा होइन सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै मनैबाट मनैबाट स्वागत गर्न चाहन्छु होइन। अनि साथीहरू, आजको चाहिँ एकदमै इम्पोर्टेन्ट र विशेष भिडियो रहेको छ। म चाहिँ आज एकजना दिदीलाई भेट्न जाँदैछु होइन। अनि उहाँ चाहिँ एकदमै धेरै बिरामी हुनुहुन्छ नि त, एकदमै धेरै बिरामी हुनुहुन्छ। अनि त्यस उहाँको अवस्था के छ कसो छ म सबै बुझ्न जाँदैछु। मलाई थाहा त छ र पनि तपाईँहरूलाई म मेरो भिडियो मार्फत चाहिँ म देखाउन चाहन्छु। अब म सिधै लाग्छु उहाँको घर। सानो भिडियो लिनु मिल्छ? सानो भिडियो लिनु मिल्छ?
लिनु न, के गर्नु आफ्नो शरीर
शरीर हो होइन। उहाँ दिदीलाई चाहिँ मैले चिनेको निकै नै भयो, तर उहाँले मलाई चिन्नुहुन्छ हुन्न मलाई केही पनि थाहा छैन होइन।
चिन्छु हौ, चिनिहाल्छ नि।
चिन्नुहुन्छ? 10-11 वर्ष अगाडिदेखि नै मैले बिहा गरेको सालदेखि नै उहाँलाई देखेको चिनेको हो होइन। अनि उहाँको चाहिँ कस्तो छ भने अवस्था अलि नाजुकै छ होइन, अलि नाजुकै छ। अनि त्यसपछि उहाँको पर्मिसन पाएँ भने म एकै दिनमा होइन उहाँको म विशेष भिडियो पनि लिन आउनेछु।
राम्रो छैन।
अनि त्यसपछि चाहिँ उहाँको भिडियो लिनुभन्दा अगाडि चाहिँ मैले एक दुईजनासँग कुरा गरौँ कि भन्ने कुरा पनि लाग्यो मलाई, किनकि कसैलाई आशा देखाउनु पनि राम्रो कुरा होइन नि त साथीहरू होइन। मैले सकिनँ भने त मैले यत्तिकै आशा देखाएको हुन्छ हो कि होइन भन्नु त। मैले सकिनँ, मैले यत्तिकै तपाईँको मैले भिडियो लिउँला अनि त्यसपछि मैले सकिनँ भने त तपाईँलाई त निराश हुन्छ नि त, हो कि होइन भने। त्यही भएर चाहिँ मैले उहाँको चाहिँ विशेष भिडियो लिन चाहिँ खोजिरहेको छु होइन। अब उहाँको चाहिँ म आज चाहिँ सानो एउटा फोटो खिचेर चाहिँ एकजनालाई पठाइदिन्छु। अब उहाँको रेस्पोन्स हेरौँ कस्तो के आउँछ होइन। अब उहाँको पोजिटिभ रेस्पोन्स आयो भने त सिधै उहाँलाई भेट्न आउनुहुन्छ होइन। अब उहाँको रेस्पोन्स आएन भने होइन, उहाँको रेस्पोन्स आएन भने त अब मैले पनि के गर्नु, म पनि सानो भ्लगर हो होइन। अब उहाँको कुरा त मैले राखिदिने मात्र हो साथीहरू। अनि त्यसपछि अब तपाईँलाई केही भन्न छ यो विषयमा भन्नु त ल अलिकति छोटकारीमा होइन। तपाईँलाई चाहिँ के भएको हो? तपाईँको चाहिँ जस्तो यहाँदेखि म पहिला देखाउँछु ल, यो तार छ है, यो तार चाहिँ उहाँ पर बाटोसम्म छ है। उहाँ चाहिँ यसरी तार बेगर चाहिँ बस्नै सक्नुहुन्न है, तार बेगर अक्सिजन बिना।
अक्सिजन बिना,
अब यो पुरै भनिदिनु, यो के को तार हो?
अक्सिजनको
अक्सिजनको हो। कति वर्ष भयो तपाईँले अक्सिजनको तार लाउनु भएको?
म भएको त 3 वर्ष भइसक्यो।
3 वर्ष भयो है। यो अक्सिजन अहिलेसम्म यो खोलेको छैन,
खोल्यो भने त गइहाल्यो नि।
गइहाल्यो। तपाईँलाई खासमा के भएको दिदी?
फोक्सोको प्रब्लम, मुटुको
ए, अनि अब यसको उपचारको लागि के गर्दै हुनुहुन्छ?
उपचारको लागि के गर्नु, त्यही हो, बुढाले एउटा कमाहा, त्यही खानु पऱ्यो, त्यही लाउने, त्यही खाने।
अनि पुगिरहेको छ त?
अब के को पुग्नु नि, अलिअलि गर्दै भाइहरूले पनि पठाइरह, अलिअलि माइतीहरूले अलिअलि पठाइदिन्छ, त्यही हो खर्च। औषधिहरू खानलाई पुगिरह।
पहिला यस्तो बिरामी हुनुभन्दा अगाडि तपाईँ त एकदमै तन्दुरुस्त पनि हुनुहुन्थ्यो होइन। यस्तो केही तपाईँलाई अचानक यस्तो कसरी भयो दिदी?
निमोनियाले गर्दा।
निमोनियाले गर्दाखेरि। ल ठिक छ। अब यदि तपाईँलाई कसैले सहयोग गर्न चाहनुभयो भने तपाईँ के भन्नुहुन्छ?
हजुरहरूलाई धन्यवाद भन्छु।
अनि तपाईँको मुखबाट तपाईँको नम्बर यहाँ भन्नु न, म स्क्रिनमा राखिदिन्छु। तपाईँलाई सहयोग गर्न चाहने मान्छेको लागि तपाईँको आफ्नै नम्बर भन्नु न, तपाईँको उठ्ने नम्बर चाहिँ म स्क्रिनमा राखिदिन्छु होइन। अब आएन भने त म पनि के पो गर्न सक्छु र होइन। आयो भने चाहिँ नम्बर
मेरो नम्बर त मलाई नि कन्ठ छैन, मैले हेर्नै पर्छ।
हेर्नै पर्छ। ठिक छ, म तपाईँको नम्बर म यहाँ स्क्रिनमा राखिदिन्छु है त। अहिले म तपाईँसँग अफ क्यामेरा भनौँला, मलाई लेखेर दिनु। अनि त्यसपछि अनि उहाँको नम्बर चाहिँ टक्क साथीहरू होइन, उहाँले अहिले मुखमा चाहिँ आएन भन्नुभएको छ। यो स्क्रिनमा देखिरहेको नम्बर चाहिँ उहाँको नम्बर हो होइन। अनि यसमा चाहिँ उहाँलाई चाहिँ डाइरेक्ट कल गरेर तपाईँले उहाँको विषयमा चाहिँ बुझ्न पनि सक्नुहुन्छ। उहाँलाई चाहिँ अब कस्तो हुन्छ भने आर्थिक रूपमा चाहिँ एकदमै कमजोर हुनुहुन्छ। उहाँलाई मैले देखिरहेको हो होइन, आर्थिक रूपमा उहाँ एकदमै धेरै कमजोर हुनुहुन्छ होइन। तपाईँहरू जस्तो सकल भनौँ न अलिकति के भन्ने, अब काम गरेर खान सक्ने अवस्था पनि छैन।
छैन, सक्दैन अब कहाँ।
म यो बाटो म दिनमा 3 चोटि हिँड्छु है, 3 चोटि हिँड्छु। 3 चोटि हिँड्दाखेरि चाहिँ उहाँको यो मलाई थाहै थिएन क्या यो के भएको भनेर। तपाईँलाई एकदम मैले सोधेको पनि है।
थाहै थिएन के भएको भनेर। अब उहाँको विषयमा मैले चिनेको चाहिँ यस्तो मिडियाको कर्मीहरू कोही पनि हुनुहुन्न साथीहरू होइन। तर मैले एकजनालाई चाहिँ अब आज म उहाँको एउटा फोटो पठाइदिन्छु, उहाँको रेस्पोन्स कस्तो आउँछ तपाईँलाई भोलि बिहान भनि नै हाल्छु होइन। अब उहाँले पोजिटिभ रेस्पोन्स दिनुभयो भने ठिक छ, अब तपाईँलाई गरिहालिन्छ होइन। अब पोजिटिभ रेस्पोन्स आएन भने चाहिँ नरिसाउनु होइन।
किन
अब मैले पनि त गर्न सक्ने, म ठुलो युट्युबर भएको भएदेखि होइन, म पनि भर्खर स्टार्टिङ गर्दैछु होइन। म यदि ठुलो युट्युबर भएको भएदेखि तपाईँलाई म मेरो एउटा भिडियोबाट कमाएको पैसा दिँदा पनि तपाईँलाई केही न केही सहज हुन्थ्यो होइन।
हो,
तर पछि कमिन थालेपछि त फरक पाटो भइहाल्यो। तर अहिलेको स्थिति हेर्नु पऱ्यो नि त होइन। अनि त्यही भएको भएर साथीहरू
अहिले मात्रै बाटो हेरेको होइन, पछिको बाटो नि हेर्नु पऱ्यो।
पछिको पनि बाटो हेर्नु पऱ्यो। पछि मैले सक्ने भएछ भने मेरो ठामबाट होइन, अब त्यस्तो भएछ भने त म छँदैछु, त्यहाँ नगर्ने बाटोमा 10 चोटि हिँड्छु होइन। अनि मेरो च्यानल पनि सब्सक्राइब गर्नु होला, मन्जु डेली भ्लग्स होइन। मैले मलाई चिनेको 10 वर्ष भयो, यस्तो हुनुहुन्न थियो, एकदमै मेहनती 10-11 वर्ष अगाडि चिनेको, तर हामी खासै बोल्दैन थियौँ है, आफ्नो आफ्नो बाटो बोल्थ्यौँ है, बोल्थ्यौँ पो त साँच्ची।
हामी बोल्थ्यो, बोल्थ्यो नि।
म फेरि गोकर्ण गएँ है, गोकर्ण गएँ, हराउनु भयो।
हराउनु भयो।
तपाईँ पनि चिन्नुहुन्छ मलाई?
हजुर,
के हो त्यो?
यो पाराले भएन नि,
पारा भएन नि त।
तपाईँको सब्सक्राइबर लाइक के अरे सब्सक्राइबर र कमेन्ट उयो
गनायो।
के हो?
फ्यान हो, बिग फ्यान।
हो तपाईँ मेरो हेर्नुहुन्छ भिडियो?
कस्तो ल हेरिरहेको हुन्छ त नि भाइ, यसो गरेर हिँडेँ म
ल ल धन्यवाद। के छ मेरो नाम भन्नु त?
नाम चाहिँ थाहा भएन, नाम साम याद गरेन, जस देखायो तपाईँलाई युट्युबमै देखायो।
देखिरहेको छु हुन्छ। ल thank you so much भन्न चाहन्छु। अनि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ? Thank you. ल अनि अब उहाँको म सानो फोटो पनि राखिदिन्छु। अब यो चाहिँ एउटा हेल्प भिडियो जस्तै हो साथीहरू होइन। उहाँको नम्बर पनि तपाईँहरूको त्यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ अब सबै कुरा म यदि मेरो पुरा मैले सोचेको कुरा पुरा भएछ भने म फेरि नेक्स्ट भिडियो उहाँसँग लिन आउनेछु है।
धन्यवाद हजुरलाई, मेरो त दुःख पाएको सबैले सहयोग गर्दै हुन्छ।
हुन्छ, मैले सहयोग गर्न सकेँ भने। हजुर
बरु आफू चाहिँ अलिकता उ छु, कमजोरी छु अहिले, बुढाको एउटाले गर्नु पर्छ, त्यही हो, एउटा बच्चा पाल्नु पर्छ, त्यति
हजुर हजुर, परेछ। सबैभन्दा ठुलो कुरो निर्बल हुनु नै हो क्या।
सबै त्यही हो।
सबैभन्दा ठुलो मान्छेले भन्छन् नि सम्पत्तिभन्दा ठुलो शरीर हो होइन भन्नु त।
हो
तपाईँ जब 1000 रुपियाँ कमाउनु तपाईँलाई गाह्रो थिएन नि त हिजोको दिनमा।
हो, सबभन्दा त्यही हो, सबैभन्दा माया ममता सबै ऊ हो, साथीभाइहरू सबै माया ममता त हो, अरू को चाहिन्छ र, अरू के हुन्छ र, त्यही माया ममता त्यो भएर अहिलेसम्म अडिरहेको छु।
हजुर ल हो ल, टेन्सन नगर्नु सकेसम्म।
त्यही मात्र।
अब मैले पनि गर्न सक्ने त यति नै हो, मैले बोल्ने मात्र हो होइन। मेरो बोली बिक्यो भने होइन, बिक्यो भने मैले बोल्ने मात्र हो। अब तपाईँलाई चाहिँ म दुई तिनजनासँग कुरा चाहिँ राख्छु, उहाँको रेस्पोन्स के हुन्छ है। ल
मलाई निमोनिया भएको, निमोनिया भएर म 3 वर्ष भएँ यसरी एकै ठाउँमा बसेको चाहिँ पाइपै पाइप लाएर सुत्दाखेरि पाइप लाउनुपर्छ, त्यही हो स्थिति।
हजुर।
अब के गर्नु, अब एउटा यो बच्चा छ, एउटा बच्चालाई अलि पाल्नु पऱ्यो, त्यही हो, एउटा बुढाले कमाएको त्यही खानिदियो भने खायो, खानिदियो भने खाएन, त्यही हो।
तपाईँको आर्थिक अवस्था कस्तो छ? राम्रो छ कि कमजोर छ कि कस्तो छ?
अहिले धेरै, अहिले पहिलाको भन्दा धेरै कमजोर छ।
कमजोर छ है, कमजोर छ,
पहिला के अरे, पहिला उमा जाँदाखेरि 2 वर्षसम्म त ठिकै थियो, अहिले धेरै कमजोर, धेरै कमजोर।
कमजोर छ है।
अहिले त केही गर्नु त सक्दिनँ म।
तपाईँलाई यदि कसैले सहयोग गर्न चाहनुभयो भने उहाँलाई के भन्नुहुन्छ?
उहाँहरूलाई के भन्नु, धन्यवाद भन्छु, thank you भन्छु हजुरलाई, उनीहरूलाई बरु खुटेमै ढोक्छु, त्यही
साथीहरू है, उहाँको चाहिँ मिसिन चाहिँ यो छ है, यो मिसिन छ होइन। यो मिसिनमा लाइन भएको बेला उहाँले एनी टाइम यसरी यहाँ पाइप छ देख्न सक्नुहुन्छ भुइँमा, यसरी उहाँले लाउनुपर्छ। अनि यो चाहिँ लाइन नभएको बेलामा होइन त दिदी, अनि लाइन नभएको बेलामा उहाँलाई चाहिँ बाँच्नको लागि चाहिँ यो एउटा चाहियो र यो एउटा चाहियो।
हो। लाइन नभएर
यदि बत्ती गयो भनेर यदि यो भएन भने उहाँलाई धेरै नै गाह्रो हुन्छ होइन, धेरै नै गाह्रो हुन्छ। अवस्था पनि एकदम उहाँको अवस्था एकदमै धेरै नाजुक छ साथीहरू होइन।
धेरै गाह्रो नि,
तपाईँहरूले सकेको सहयोग चाहिँ उहाँलाई गर्नु सक्नुभयो भने चाहिँ कति सक्नुहुन्छ त? 100, 50, 1000, 2000 तपाईँहरूको आफ्नो हिसाबले गर्नुहोला।
आफ्नै हो, उहाँहरूकै इच्छा।
यति नै चाहिँ भन्नु छैन, उहाँहरूकै इच्छा हो। यति नै चाहिँ भन्न चाहिँ उहाँले पनि भन्नुभएको छैन।
तपाईँले कति सक्नुहुन्छ उहाँको नम्बर म दिन्छु होइन। अनि त्यसपछि उहाँको नम्बर मैले दिइसकेपछि तपाईँहरूको पोजिटिभ रेस्पोन्स आयो भने उहाँको आफ्नै अकाउन्ट नम्बर पनि म दिउँला, उहाँको रहेछ भनेदेखि म सोधेर होइन। अब अहिले नै चाहिँ अब मैले अकाउन्ट नम्बर मागिरहन पनि मिल्दैन, भर्खरै अब आज म भर्खर फोटो खिच्दैछु होइन। अनि उहाँको चाहिँ म दुई तिनजनासँग कुरा पनि राख्छु, कस्तो रेस्पोन्स आउँछ के आउँछ त्यही अनुसार नै अगाडि बढ्नुपर्छ है दिदी। ल लाग्यो ल, ल बाई बाई। सो गाइज म चाहिँ घर पनि आइसकेँ नानीहरूलाई पुऱ्याएर। अनि त्यसपछि बाटोमा आउँदा आउँदै उहाँ दिदीलाई चाहिँ मैले अस्तिदेखि नै उहाँको भिडियो लिन्छु होइन, अनि भनेर सोचिरहेको थिएँ, उहाँको भिडियो लिन्छु भनेर चाहिँ सोचिरहेको थिएँ। अनि उहाँलाई पनि केही राहत हुन्छ कि केही सहयोग मिल्छ कि भनेर। अनि साथीहरू अब म त नयाँ युट्युबर छु होइन, अब मेरो भिडियो कतिजनाले हेर्नुहुन्छ र होइन, जतिजनाले पनि हेर्नुहुन्छ, यदि उहाँलाई सहयोग एकदमै धेरै जटिल अवस्था छ उहाँको होइन, यदि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ म स्क्रिनमा टक्कै यहाँ नम्बर लेखिदिन्छु, 9768733961 मा कल गरेर चाहिँ उहाँलाई सहयोग गर्न पनि सक्नुहुन्छ। उहाँलाई सहयोग गर्नको लागि तपाईँहरू भिडियो मार्फत नै सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले लाइभ बसेर उहाँलाई आफै दिन चाहनुहुन्छ भने पनि भिडियो मार्फत नै तपाईँहरूको उहाँ भिडियो लिएर भिडियो मार्फत नै उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। यदि होइन भिडियोमा आउन चाहदिनँ भन्नुहुन्छ भने पनि तपाईँहरूले गरेको सहयोग चाहिँ पारदर्शी तरिकाले चाहिँ सहयोग जसलाई सहयोग दिएको हो उहाँलाई नै पुग्नेछ होइन, उहाँलाई नै सहयोग पुग्नेछ। गरेको सहयोग चाहिँ गलत ठाउँमा जाँदैन। साँच्चीकै उहाँ चाहिँ पीडित नै हुनुहुन्छ। अनि विगत 10-11 वर्षदेखि चाहिँ मैले उहाँलाई चिनिरहेको थिएँ होइन। अनि त्यसपछि उहाँले चाहिँ एकदमै मेहनत गरेर काम गरेर खाइरहेको मान्छे हो, तर एक्कासी उहाँलाई चाहिँ 3 वर्ष अगाडि चाहिँ निमोनिया भएछ। निमोनिया भइसकेपछि साथीहरू अब त्यही हो, शरीर स्वस्थ नभइसकेपछि कसरी चल्छ भने त सम्पत्ति भने त आज छ भोलि छैन, मान्छेको सम्पत्ति भनेको शरीर हो। उहाँ चाहिँ थला पर्नु भएको छ। मैले अब धेरै कुरा नि बोलिनँ। उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने ठुला मन भएका सम्पूर्ण दर्शकवृन्द, सम्पूर्ण इष्टमित्र, सम्पूर्ण साथीभाइ समक्ष चाहिँ म पहल गर्न चाहन्छु। उहाँलाई साँच्चीकै आर्थिक अवस्थामा एकदमै धेरै गाह्रो छ होइन, एकदमै धेरै गाह्रो छ। म यति नै भन्न चाहेँ। ओके साथीहरू, मैले तपाईँहरूलाई भनी पनि हालेँ, मेरो भिडियो हेर्दै गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अनि तपाईँहरू यदि मनको धनी हुन्छ भने उहाँलाई पनि सहयोग गर्नुहोला, उहाँलाई साँच्चीकै सहयोगको खाँचो छ भन्दै बिदा मागेँ। हस्, नमस्कार।